साथीहरू सबैमा शुभ बिहानी। आज चाहिँ एका बिहानै म उठेर क्लिनिकमा बिरामीहरू हेर्दै थिएँ। गाउँको एउटा साइडबाट मलाई इमर्जेन्सी कल आयो, बिरामी एकदमै सिरियस छ भन्ने कुरा आयो र म फटाफट तयारी हुँदै यसरी आफ्नो बाइक साधन र सबै लिएर बिरामी
पुगेर उहाँहरूलाई कसरी हुन्छ राज्यले नदेखेको ठाउँहरूमा मेरो सेवा रहनेछ। मेरो चाहिँ सधैँ
यस्तै छ। हेर्नुहोस्, गाउँ ठाउँमा गाह्रो छ, जुन बेला जति बेला भन्यो त्यति बेला नै हिँड्नुपर्ने हुन्छ। यसरी जानुपर्छ र गाउँ गाउँमा सेवा सुविधा दिनुपर्ने हुन्छ। म चाहिँ अहिले बिरामीको घरतर्फ लाग्दैछु। म पुगेँ। हेर्नुहोस् त, यस्तो धुलै धुलो हुन्छ। बिरामीको घरतर्फ लाग्दैछु म। हेर्न सक्नुहुन्छ, म बिरामी भएको ठाउँमा जाँदैछु है त। ल साथी हो, म ठ्याक्कै बिरामी भएको घरमा पुगेँ। पुग्ने बेलामा बिरामी चाहिँ यस्तो कन्डिसनमा थियो। उहाँ चाहिँ एकदमै टाउको दुख्यो र भइसकेको रहेछ उहाँलाई। भए पनि अब मैले पुगेपछि उहाँको स्वास्थ्य जाँच गरेर हेरेँ, सामान्य प्रेसर हेरेँ। प्रेसर हेर्दाखेरि खासै त्यस्तो देखिएन, नर्मलै देखियो उहाँको प्रेसर पनि। र अरू सामान्य चेक जाँचहरू गरेँ, उहाँको हिस्ट्रीहरू लियो, खासै त्यस्तो केही देखिएन। फिभर पनि हेर्ने कोसिस गरेँ, उहाँको ज्वरो हेरेँ, ज्वरो पनि नर्मलै रहेछ उहाँको। त्यसपछि खासै त्यस्तो ठुलो जटिल समस्या चाहिँ देखिएन। उहाँको अलिकति विकनेस, कमजोरीको समस्या हो कि जस्तो देखियो। त्यसपछि केही बुवा आमाहरूसँग यसो हाँसो ठट्यौलीको गफहरू गरेँ र मैले केही औषधिहरू उहाँलाई दिएर राखिदिएँ, समस्या पऱ्यो भने भनेर। त्यसपछि चाहिँ अब हेर्न सक्नुहुन्छ गाउँको रमणीय दृश्यहरू यस्तै हुन्छ। यसरी गाउँठाउँमा गएर सबै दूर दराजको सरकारको ध्यान नपुगेको ठाउँहरूमा यसरी उपचार गर्न पाउँदाखेरि एकदमै खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। सुविधा सम्पन्न अस्पतालहरूमा त सबैले नै हेर्छन्, सबै बसेर बिरामी हेर्न रुचाउँछन्। तर यसरी गाउँठाउँमा आएर, दूर दराजमा आएर उपचार गर्न कसैले पनि मान्दैनन्। तर मेरो सोच चाहिँ अलि फरकै छ, भिन्न छ। म विगत 15-20 वर्षदेखि यस्तै गाउँठाउँमै हुर्किएको, गाउँठाउँमै बढेको र गाउँलाई नै सेवा दिने प्रण गरेर म आफ्नो कर्मथलो सबै यतै बनाएर बसेको मान्छे हो। त्यही भएर मलाई यो गाउँठाउँको भुइँ मान्छेहरूसँग बसेर एकदमै उहाँहरूको सेवामा समर्पित हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष ल्याइ नै राख्नेछु। तपाईँहरूले पनि साथ सपोर्ट र माया गरेर मलाई सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब बिरामीको कन्डिसन हेर्दाखेरि अहिले एकदमै फ्रेस पनि हुनुभएको छ। अहिले फोनमा बोल्न सक्ने हुनुभएको छ उहाँ। अब यति गर्दै आजलाई चाहिँ मैले उहाँहरूसँग सबै काउन्सिलिङहरू गरेर उहाँलाई सबै सजेसनहरू दिएर म चाहिँ आफ्नो कर्मथलोतिर यसरी फर्किँदैछु म चाहिँ। यस्तै छ साथी हो, मेरो अब डेली लाइफ यस्तै हुन्छ। अब फुर्सदको टाइममा यसरी घर घरमा गएर हेर्ने गर्छु, क्लिनिक पनि चलाउँछु र अफिसियल टाइम पनि छ, अफिसमा पनि जानुपर्ने हुन्छ, त्यसैले गाह्रो नै छ। त्यही भएर रमाइलो लाग्छ, खुसी लाग्छ यसरी गाउँठाउँको दूरदराजमा सरकारले आँखा पुर्याउन नसकेको ठाउँमा बिरामीहरूको सेवामा समर्पित हुन लाग्दाखेरि गौरव पनि लाग्छ र तपाईँहरूले पनि साथ सहयोग गरिदिनु, सपोर्ट गरिदिनु होला।
गाइस, म चाहिँ बिरामीको उपचार गरेर फर्किने क्रममा छु है। अहिले चाहिँ खुसी लाग्छ है, गाउँघरमा बसेर अब राज्यले देख्न नसकेको ठाउँहरूमा गएर बिरामीको, दूर दराजको बिरामीहरूलाई उपचार गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई। विगत अब 20-25 वर्ष अगाडिदेखि म चाहिँ यही कार्यमा यसरी नै आफ्नो सेवाप्रति समर्पित भएर आएकोमा गौरव लाग्छ आफूलाई पनि।